दुईजना सभासद पूर्व आइजिपी जस्तो मान्छेले लकडाउनको बेलामा त्यति लामो दूरी तय गर्नु, त्यत्रा मान्छेलाई भेट्नु, त्यो पनि पूर्वको त्यो एउटा सङ्क्रमित जोन, त्यो बेलाको सबभन्दा भनौँ न प्रबल सङ्क्रमण भएकै एरिया नजिक त पर्छ नि जनकपुरको एरिया। भनेपछि त्यो एरियाको वरिपरि आसपास जानु होइन, अनि त्यहाँ गएर मान्छेलाई यहाँसम्म लिएर आउनु, एउटा सर्वसाधारण मान्छे चाहिँ 7 दिन हिँडेर आफ्नो घर पुग्न पर्ने त्यो बेलामा चाहिँ प्रधानमन्त्रीलाई कुनै पनि संवेदना या सद्भाव आउँदैन ती मान्छेप्रति। अनि एउटा राजनीतिज्ञलाई चाहिँ त्यहाँ आउनु पर्यो भनेर लिएर आउने भनेर भनेपछि उहाँहरूले राजनीतिभन्दा बाहिर केही पनि सोच्नु हुँदैन रहेछ। होली वाइन होली वाइन भनेर भन्छ नि, होली वाइन भने त सतही चिज मात्रै हो। यिनीहरूको बुद्धि कति कम रहेछ भन्ने त त्यहीँबाट देखिन्छ कि त्यो युनिफिकेसन चर्चको स्थापना भएको नै त्यो डाक्टर मुन भन्ने नर्थ कोरियाबाट भागेर गएर उसले एन्टी कम्युनिस्ट एउटा मुभमेन्ट चलाएको हो। त्यो एन्टी कम्युनिस्ट मुभमेन्टको मान्छेलाई काँध थापेर ल्याएर यहाँ मानिन्छ भनेपछि त्यो होली वाइन खानु त त्यसको अगाडि त साह्रै सानो कुरा जस्तो लाग्छ मलाई। जसले आफ्नै अस्तित्व मास्नको लागि लागिरहेछ त्यसैलाई काँध दिने भनेपछि त यिनीहरूले आफ्नो स्वार्थ बाहेक त अरू केही पनि हेर्न सक्ने चाहिँ रहन्छन्। बहुदल बिगार्ने पनि बहुदलकै मान्छेले हो होइन। आज यो सिस्टम बिगार्ने पनि आफैले संविधान बनाउने, आफैले सबै चिज उ गर्ने। अनि मैले अघि पनि यहाँलाई भने नि, inequality some are more equal than others भनेर भने जस्तै सबैलाई एउटा कानुन लाग्ने होइन, उहाँहरूले चाहिँ आफ्नो स्वार्थको लागि अर्कै कानुन लाउने। आजको अवस्थामा जुन कृषिको सेक्टरबाट हामीले स्वावलम्बीपन खोज्न पर्नेछ त्यहाँ राज्यले घाँटी निचर्न त मिल्दैन। आज त अब त्यहाँबाट लिनुभन्दा पनि कृषिमा त दिनुपर्ने अवस्था छ। सबभन्दा स्थायी लगानी र कुनै क्यालकुलेसन नचाहिने सरल लगानी भने त जग्गामै हो। त्यो हुँदाखेरि मैले देखेको भने के हो भने एउटा चेन इकोनोमिक रिभल्भमेन्ट खोज्ने हो भने चाहिँ अहिलेको बेलामा राज्यले जग्गाको लगानीमा अलिकति सहजता लिएर आउनुपर्छ होइन। त्यो ल्याउँदा साथ के हुन्छ त भनेर भन्दाखेरि एक त राज्यको ढुकुटीमा एउटा राम्रो राजस्व विकास हुने ठाउँ हुन्छ होइन। अर्को के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि कन्स्ट्रक्सन लेभलको मान्छेलाई कन्स्ट्रक्सनमा काम गर्न पाउँछ। अहिले ल किता काट मात्रै खोलिदिउँ, राज्यलाई चाहिने जति पैसा भनौँ न केही महिना धान्न सक्ने राजस्व त त्योबाट आउन सक्छ। पद धारणा गरे व्यक्तिहरूको तलब भत्ताको कुरा गरिन्छ। कोहीले भन्छ कि हामीलाई तलब छोड्छु यति महिनाको भन्छ, कसैले भत्ता छोडे हुन्छ भनेर भन्छ। सबै नागरिकले यही आवाज उठाउनु पर्यो कि कुनै पनि राजनीतिज्ञले तलब भत्ता पाउनु भएन। ल हेरौँ न त, सामाजिक काम गर्ने मान्छेले भोलिन्टरी काम गरेर देखाओस् न त, उसको यदि घर चल्नलाई तलब चाहिन्छ भने के अरूलाई चाहिँ चाहिँदैन? आज कति व्यवसाय बन्द हुँदाखेरि अरू अरू चाहिँ तलब नपाइकन जिन्दगी बाँच्न पर्ने, अनि मुठीभर नेताहरूले चाहिँ जहिले पनि सुख सुविधा पाउने, चाहे त्यो वडा अध्यक्षदेखि लिएर होस् प्रधानमन्त्रीसम्मको होस्, तलब भत्ता एक वर्षको लागि काटौँ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि ओमकार महाअभियानका प्रमुख संयोजक मिच्छे शमशेर राणाजी हुनुहुन्छ। विशेषतः आज हामी पछिल्लो समय हिन्दू धर्म सम्बन्धीका केही कुराहरू बाहिर आइरहेका छन्, केही विवादित बनेका छन्, यस विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै अहिलेको समसामयिक राजनीतिको बारेमा पनि थोरै व्याख्या विश्लेषण गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबर डट कममा।
धन्यवाद।
यो लकडाउनको अवस्था छ यतिखेर, विश्व यो कोरोनाको महामारीसँग जुधिरहँदा नेपाल पनि त्यसबाट अछुतो छैन। कसरी बिताइरहनु भएको छ र यो लकडाउनको अवस्थालाई चाहिँ कसरी नजिकबाट निहालिरहनु भएको छ यहाँले?
धन्यवाद। सबैजनाले जुन हिसाबले एउटा सदाशयतापूर्वक लकडाउनलाई सफल पार्नलाई मद्दत गरिरहेछ, मेरो तर्फबाट पनि मैले त्यही हिसाबले ऊ गरिरहेको छु। किनभने यो अरू कसैको लागि या ऊ होइन, हामी आफ्नै लागि हो। हाम्रो देशको क्षमता हेरेर सबै बुझ्दाखेरि, यथार्थमा बुझ्दाखेरि prevention is better than cure भनेर भने जस्तै त्यो प्रिभेन्टिभ मेजर्सको लागि चाहिँ यो एकदम उपयुक्त हो भनेर त्यो हिसाबले मैले पनि आफ्नो जीवनको बिताइरहेको छु या दिन बिताइराखेको छु। र विशेष गरी देशमा चलेका समसामयिक विषयहरूमा अध्ययन अनुसन्धान गरेर बस्ने।
अब यस बिचमा यो जति बेलादेखि लकडाउन भयो, लकडाउनको बिचमा नेपालीहरू त्राहिमाम भइरहेको अवस्थामा चाहिँ जसरी राजनीतिक घटनाक्रम विकसित भयो, राजनीतिमा जुन किसिमको तरङ्ग ल्यायो नेकपा पार्टीभित्र अथवा भनौँ समग्र रूपमा भन्नुपर्दा यसबिचमा चाहिँ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी दुई पार्टी एक भएर जनता समाजवादी पार्टी पनि बन्यो। प्रधानमन्त्री अध्यादेश ल्याउनु भयो, अध्यादेश ल्याइसकेपछि त्यसबाट ब्याक पनि हुनुभयो, फिर्ता पनि गर्नुभयो। यो बिचमा भइरहेको जुन घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, सामान्य रूपमा मैले विश्लेषण गर्दाखेरि चाहिँ कस्तो देखेँ भने, र सायद यो धेरै जस्तो नेपालीहरूले यो बुझी पनि सके होला, राजनीति आफैमा खराब होइन, होइन, कुनै पनि वस्तु आफैमा खराब हुँदैन, होइन। त्यसको हरेक वस्तुको जस्तै हाम्रो शास्त्रहरूमा पनि भनिन्छ अनात्मा भनेर भनिन्छ, त्यसमा आत्मा प्रदान गर्नुपर्छ। कुनै पनि चिजलाई आफूले कसरी चलाउने भन्नेमा भर पर्छ। सायद चलाउने सही ढङ्ग चाहिँ भएन जस्तो लाग्छ। राजनीतिमा मात्रै एक प्रकारले मैले बारम्बार भन्ने पनि गरिराखेको छु कि राजनीतिज्ञहरू राजनीति गर्न र आफ्नो व्यक्तिगत उसमा चाहिँ बढ्ता केन्द्रित भयो, तर त्यो राजनीति जुन एउटा साधनको रूपमा राज्यमा स्थायित्व, शान्ति, विकास लिएर आउनु पर्ने हो, त्यो दिशातर्फ चाहिँ अघि बढेको चाहिँ मैले देखेको छैन, होइन। र यस्तो विषम अवस्थामा पनि आज प्राइम इस्यु भनेको त कोरोनाको विषय हो नि, तर त्यसलाई ओझेलमा राखेर आज पनि राजनीतिक स्वार्थमा मान्छेहरू रुमल्ली राखेको देख्दाखेरि चाहिँ अलिकति नैराश्यता पनि आइराखेको छ। किनभने राजनीति आफैमा नराम्रो होइन, तर राजनीतिमा चरम महत्त्वाकांक्षा र गुटबन्दी भयो भने नराम्रो हो। हाम्रो देशमा जति सिस्टम फेरिए पनि त्यो प्रवृत्ति नफेरिएसम्म चाहिँ पार लागिँदैन जस्तो लाग्छ, होइन। त्यो हुँदाखेरि चाहिँ त्यसको परिणाम चाहिँ आज देशले भोगिरह जस्तो लागिरहेछ मलाई।
यस बिचमा डाक्टर बाबुराम भट्टराईले कुनै जाति विशेषलाई लक्षित गर्दै टप्परे बाहुन जस्ता शब्दहरू पनि प्रयोग गरेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो, त्यसको विरोध भइरहेको छ। ओमकार महाअभियानले चाहिँ कसरी लिएको छ उहाँको यो अभिव्यक्तिलाई?
अब एक त बाबुराम भट्टराई एउटा टेक्नोक्राटको रूपमा हो उहाँ, मैले बुझेको भने उहाँमा टेक्नोक्रेटिक खुबी चाहिँ होला, होइन, तर राजनीतिक हिसाबमा उहाँको प्रष्ट भइसक्यो र उहाँको वैचारिक कुराको पनि एउटा बोल्ने गर्ने अर्को जस्तो व्यवहार देखिएको छ, होइन। उहाँ आफै त्यही समुदायको भएर त्यही समुदायलाई अपहेलित गर्नु भइराखेको छ। यहाँ विभिन्न टाइममा भन्छ बाहुनले देश बिगार्यो, ब्राह्मणवादले, होइन, त्यो होइन। मेरो भनाइ के भने जसले तपाईँलाई कसैले केही नराम्रो गरेको छ भने तपाईँले त्यसको प्रतिरक्षा पनि गर्न सक्नु पर्ने, आफू चाहिँ काम नगर्ने, अरूले चाहिँ त्यो केही गर्यो भनेर त्यसको बारेमा रिस गर्नु चाहिँ गलत हो। र धर्मलाई जुन उहाँहरूको स्कुलिङबाट आइरहेछ धर्म अफिम भनेर भने हो, त्यो धर्म भनेको जुन धर्मलाई रिलिजनको रूपमा लिएको छ त्यो चाहिँ अफिम हो। तर हाम्रो सनातन धर्म भनेको सत्कर्मलाई प्रोत्साहन दिने हो। मानव र मानवको चरित्र कस्तो हुनुपर्छ र मानवता कस्तो हुनुपर्छ भन्ने एउटा मानवशास्त्रको ज्ञान हो हाम्रो सनातन शास्त्र। त्यसको गहिराइमा नबुझेर उहाँले पनि विदेशीहरूले जस्तै सतही हिसाबमा बुझे हिसाबले त्यो व्याख्या गर्नुभएको हो, होइन।
निरन्तर उहाँको छ नि यो धर्ममाथि, जातिमाथि, अब हालसालै मात्रै विक्रम सम्वत नभएर चाहिँ इस्वी सम्वत चाहिँ राख्नुपर्छ नेपाल पात्रोको रूपमा भनेर भनिरहँदा यो निरन्तर उहाँले जुन किसिमले गरिरहनु भएको छ, जुन घटनाक्रमले देखाउँछ, कसरी चाहिँ हेर्न सकिन्छ यसलाई?
होइन, यो मैले आफैले भन्दा पनि उहाँले गरेको कामबाटहरू पनि हामीले देख्छौँ कि उहाँको द्वैत चरित्र छ। यो देखाउने दाँत उहाँको त्यो हो, होइन, खाने दाँत अर्कै छ, होइन। जस्तै मैले दुई तिनवटा यसो उदाहरण देखेको छु, होइन। संस्कृति परम्परालाई तोड्न खोज्ने अनि फेरि आफै पनि त्यही हिसाबमा प्रस्तुत हुने, होइन। जस्तै अरूको मन्दिर मठ मन्दिरमा जानलाई रोक गर्ने, आफ्नो आमालाई चाहिँ डोराई डोराइकन लिएर जाने, होइन। कुनै पनि चिज आफूलाई यदि सही छैन भने त्यो अरूलाई पनि सही हुँदैन। आफूलाई त्यही चिज चाहिँ सही हुने, अर्कोलाई चाहिँ नहुने भन्ने भयो। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ समानतामा एउटा भनाइ छ नि, some people are more equal in equality भनेर भन्छ नि, होइन। त्यो भने जस्तो भयो कि उहाँहरू चाहिँ त्यो दायरा नै नलाग्ने भयो उहाँहरूलाई।
आफूले चाहिँ जे पनि गर्ने होइन, कम्युनिस्टकै नेताहरू भैँसी दान गर्नेदेखि लिएर सबै चिज गर्न चाहिँ गर्ने, तर बाहिर आएर जाँदाखेरि आर्यघाटमै लगेर हिन्दू संस्कार अनुसारै गर्न पर्ने, अनि अरूहरूले चाहिँ त्यो गर्यो भने त्यसलाई चाहिँ रूढिवाद भन्ने सबै चिज भन्ने। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरू भ्रमको दुनियाँमा बाँच्नु भइराखेको छ होइन। जो मान्छेले आफ्नो आइडेन्टिटीलाई होच्याउन खोज्छ र अरूको आइडेन्टिटी लिन खोज्छ त्यो मान्छे कहिले पनि सही हुँदैन होइन। हामी नेपाली हौँ, हाम्रो परम्परागत मूल्य मान्यता सबै चिजलाई हामीले लिएरै जानुपर्छ। उहाँहरूले नै बनाएको संविधानमा पनि प्रष्ट लेखेको छ कि सनातनदेखि चलिआएको धर्मको रक्षा सम्वर्धन र विकासमा म टेवा पुर्याउनु पर्छ भने उहाँहरूले नै बनाएको संविधान अनुसार पनि उहाँको त्यो अभिव्यक्तिहरू चाहिँ गैर जिम्मेवारी र उहाँले जे गरिराख्नु भएको छ त्यो चाहिँ गैर जिम्मेवारी पूर्ण व्यवहार हो भन्ने चाहिँ मलाई लाग्छ।
अब अलिकति हिन्दू धर्म सम्बन्धी कुरा गरिरहँदाखेरि केही हिन्दू धर्म सम्बन्धित सङ्घ संस्थाले चाहिँ जसरी अहिले कोरोनाको महामारी जुन नेपालमा पनि जुन कोरोनाको प्रकोप छ, यति बेला चाहिँ यो कोरोनाको महामारीभन्दा अगाडि, यो लकडाउनभन्दा अगाडि जसरी धर्मसभा भएको थियो, मुस्लिम धर्मसभा भएको थियो, मुसलमानहरूलाई इङ्गित गरेर चाहिँ उनीहरूले कोरोना फैलाउनको लागि चाहिँ एउटा भूमिका खेले भन्ने कुराहरू आइरहेको छ नि, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, यो जात विशेष धर्म विशेषमा हेर्न मिल्दैन, त्यो एङ्गलबाट हामीले हेर्न मिल्दैन हो। कुनै पनि सेक्टरबाट त्रुटि भए हुनसक्छ होइन। अब बाध्यतावश उहाँहरूको त्यो धार्मिक भेला त्यही बेलामा भयो र त्यो बेलामा सङ्क्रमण भएर त्यहाँबाट सङ्क्रमित भयो, त्यसमा उहाँहरूलाई दोष दिन मिल्दैन। अब दोष यहाँ कहाँ दिन पर्छ भनेपछि त्यहाँ अब यो धर्म सर्मभन्दा माथि जान्छ होइन, यो व्यक्तिगत रूपमा आउँछ। व्यक्तिगत रूपमा पनि मान्छे आफू अनुशासित हुनु पर्यो, मेरो कारणले अरूलाई नराम्रो नहोस् भन्ने सोच राख्न पर्यो। आफूलाई सजिलो बनाउनको लागि मान्छेहरूले यी कुराहरूलाई लुकाएर र ओझेलमा पारेको भएर त्यसले फैलाउन जाँदाखेरि त्यो व्यक्तिगत चरित्रले गर्दाखेरि आज धर्म समुदायलाई पनि त्यसले इफेक्ट गरेको छ। र हामीले हेरिराखेको छौँ नि यो कोरोनाको जुन इफेक्ट छ, यसले न जात भनेको छ, न धर्म भनेको छ, न धनी भनेको छ, न गरिब भनेको छ, सबैलाई लाग्ने कुरा हुँदाखेरि त्यो सचेतनाको कमी जस्तो लाग्छ होइन। र केही हरेक धर्ममा केही धर्मभीरुहरू हुन्छन्, गुरुहरू भनाउँदाहरू हुन्छन् जसले धार्मिक एङ्गलबाट अतिवादी सोचाइ हाबी राखेका हुन्छन्, तिनीहरूको बहकावामा लागेर चाहिँ मान्छेले गलत गर्ने जस्तो लाग्छ। र मान्छेले यो बुझेको छैन कि जस्तै सनातन शास्त्रलाई आज हामी हिन्दू भनेर भन्छौँ, म सधैँ भन्छु धर्म भने सबैको मानवता हो होइन। धार्मिक पथ भने मेरो धार्मिक पथ हिन्दू हो, कसैको इस्लाम होला, कसैको क्रिस्चियनिटी होला। धर्म भनेको त मानवता हो नि, कसैलाई नराम्रो नहोस् भनेर संसारलाई राम्रो होस् भनेर सोच राख्नु नै धर्म हो जस्तो लाग्छ होइन। सत्कर्मको आचरण धारणा गर्नु नै धर्म भनेर हामी सधैँ भन्ने गर्छौँ। हामी गुणमा गएनौँ, हामी आवरणमा व्रत लाग्यौँ। त्यो हुँदाखेरि त्यस्ता आवरणलाई देखाएर खाने मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ बहुसङ्ख्य मान्छे चाहिँ भनौँ न गलत राहमा लागेको होला। त्यो हुँदाखेरि अब यहाँ देखिन्छ क्रिस्चियनहरूले पनि यो कोरोनाले केही हुँदैन, यो हुँदैन, ऊ हुँदैन, हामी बचाउँछौँ भने कोही देउताले बचाउनेवाला छैन, कोही केहीले, मान्छेले नै तपाईँले आफूले आफैलाई बचाउन सक्नुहुन्छ, आफूले समाजलाई बचाउन सक्नुहुन्छ। तपाईँले सत्कर्म गर्नु भनेको नै दैविक शक्तिको नजिक जानु हो। त्यो हुँदाखेरि हरेक मान्छेमा देउता छ होइन, त्यो देउतालाई जागृत गर्नु नै आजको आवश्यकता हो।
हुन्छ, अब अलिकति राजनीतिक घटनाक्रमको विषयमा कुरा गर्दाखेरि यस बिचमा यो लकडाउनकै बिचमा चाहिँ जुन संसद अपहरणको कुरा आयो, त्यसले राजनीतिक वृत्त एकैपटक वात्तै तात्यो।
हजुर
अब नेकपाबाट त्यो अपहरण भएको होइन भनिन्छ, उता समाजवादी जनता समाजवादी पार्टीबाट उजुरी दिन जाँदाखेरि प्रहरीबाट उजुरी लिइँदैन, त्यसपछि सरकारी वकिलको कार्यालयमा त उजुरी दर्ता भइसकेको छ संसद अपहरणको विषयलाई लिएर।
हजुर हजुर हजुर
मानवाधिकार आयोगमा एक पक्षले बाबुराम भट्टराई विरुद्ध उजुरी दिन्छ र अर्को पक्षले चाहिँ उनै उजुरी दिने महेश बस्नेत, सर्वेन्द्र खनाल विरुद्ध उजुरी दिन्छन्। कसरी हेर्ने अब यसलाई?
हजुर।
यो
होइन, मैले भने नि उहाँहरूको केन्द्रबिन्दु नै गलत भयो के होइन। तपाईँले कुनै टार्गेटलाई हान्नुहुन्छ भने निशाना त त्योपट्टि फर्काउनु पर्यो नि होइन। हामी निशाना अर्कोतिर लगाइरहेछौँ, टार्गेट अर्कोतिर छ होइन। आजको बेलामा यो सब चिज जरुरी नै होइन होइन। आज भनौँ न मान्छेसँग जति भए पनि त्यो महत्त्वाकाङ्क्षा कहिले पनि पुरा हुँदैन रहेछ होइन। राज्यमा फर्स्ट टाइम कम्युनिस्ट सरकारले एउटा 2/3 बहुमत पाएको छ होइन।
त्यसबाट राम्रो काम गरेर देखाउनु पर्यो नि अहिले त, होइन? अब त्यहीँभित्र पनि एउटा र एउटाले अर्को खुट्टा, अरू मैले केही देखे होइन, यो एउटाले अर्का खुट्टा तान्न खोजेको, आफ्नो पावर कसरी बलियो बनाउन खोजेको। अपहरण होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, होइन? अपहरित मान्छेले मलाई अपहरण गर्यो भनेर भनेको छ, होइन? अरू गर्ने मान्छेले होइन उसकै पक्षले उसलाई अपहरण गर्यो भनेर भनेको छ, त्यो कानुनले डिसाइड गरोस् त्यो। तर त्यसको सारमा गएर हेर्ने हो भने गलत त भयो नि। दुईजना सभासद पूर्व आइजिपी जस्तो मान्छेले लकडाउनको बेलामा त्यति लामो दूरी तय गर्नु, त्यत्रा मान्छेलाई भेट्नु, त्यो पनि पूर्वको त्यो एउटा सङ्क्रमित जोन, त्यो बेलाको सबभन्दा भनौँ न प्रबल सङ्क्रमण भएकै एरिया नजिक त पर्छ नि जनकपुरको एरिया, भनेपछि त्यो एरियाको वरिपरि आसपास जानु, होइन? अनि त्यहाँ गएर मान्छेलाई यहाँसम्म लिएर आउनु, एउटा सर्वसाधारण मान्छे चाहिँ 7 दिन हिँडेर आफ्नो घर पुग्न पर्ने त्यो बेलामा चाहिँ प्रधानमन्त्रीलाई कुनै पनि संवेदना या सद्भाव आउँदैन ती मान्छेप्रति। अनि एउटा राजनीतिज्ञलाई चाहिँ त्यहाँ आउनु पर्यो भनेर लिएर आउने भनेर भनेपछि उहाँहरूले राजनीतिभन्दा बाहिर केही पनि सोच्नु हुँदैन रहेछ, होइन? त्यो हुँदाखेरि ठिक छ, मेरो त सुझाव के हो भने जनतालाई राजनीति गर्नेलाई राजनीति गर्न दिउँ, राज्य कसरी चल्न पर्छ त्यो जनताले नै आफै सोचेर जाउँ र सही चिजलाई यो एउटा उचित अवसर हो ठम्माउनको लागि। जस्तै मैले यहाँहरूलाई क्लियर पार्न खोज्छु, जस्तै यहाँ अब धर्मको पनि कुरा निक्ल्यो, राजनीतिको पनि निक्लिँदाखेरि बेसिकली धेरै जस्ता आजका राज्यका विरोधी शक्ति या विपक्षीमा भएका मान्छेहरूले होली वाइन होली वाइन भनेर भन्छ नि। होली वाइन भने त सतही चिज मात्रै हो। यिनीहरूको बुद्धि कति कम रहेछ भन्ने त त्यहीँबाट देखिन्छ कि त्यो युनिफिकेसन चर्चको स्थापना भएको नै त्यो डाक्टर मुन भन्ने नर्थ कोरियाबाट भागेर गएर उसले एन्टी कम्युनिस्ट एउटा मुभमेन्ट चलाएको हो। त्यो एन्टी कम्युनिस्ट मुभमेन्टको मान्छेलाई काँध थापेर ल्याएर यहाँ मानिन्छ भनेपछि त्यो होली वाइन खानु त त्यसको अगाडि त साह्रै सानो कुरा जस्तो लाग्छ मलाई। जसले आफ्नै अस्तित्व मास्नको लागि लागिरहेछ त्यसैलाई काँध दिने भनेपछि त यिनीहरूले आफ्नो स्वार्थ बाहेक त अरू केही पनि हेर्न सक्ने चाहिँ रहन्छन् भन्ने सोच चाहिँ मैले त्यो निष्कर्षमा चाहिँ आएको छु।
हजुर, अब यस बिचमा जसरी प्रधानमन्त्रीले भन्नुभयो वामदेव गौतमलाई अब प्रतिनिधि सभामा लैजाने, प्रधानमन्त्री बनाउने भनेर जुन रणनीति बाहिर ल्याउनु भएको छ होइन, निर्णय नै गर्नुभएको छ। अब यतिखेर त विरोध भइरहेको छ, निर्वाचन हारेको व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने यस्तो पनि हुन्छ भनेर विभिन्न किसिमका प्रतिक्रिया आइरहेका छन् आम सर्वसाधारणबाट। कसरी हेर्नु भएको छ यहाँले, यहाँको बुझाइ के छ यसमा?
सिम्पल हो, हेर्नुहोस्, 46 सालमा जब बहुदल लिएर आयो, बहुदल संसारको सबभन्दा उत्कृष्ट व्यवस्था भनेर भन्यो। कुनै पनि, मैले अघि पनि भने, कुनै पनि चिज आफैमा राम्रो नराम्रो हुँदैन, त्यसलाई कसरी उपयोग गरिन्छ या दुरुपयोग गरिन्छ त्यसबाट ऊ गरिन्छ, होइन? जस्तै म एउटा सिम्पल उदाहरण दिन्छु। आज संसारलाई एउटा ग्लोबल भिलेज बनाउनुमा सबभन्दा ठुलो भूमिका के को छ? प्लेनको छ, एरोप्लेनको, होइन? तर एउटा बेकुफले लगेर त्यही एरोप्लेनलाई लगेर ट्विन टावरमा हानिदिँदाखेरि त त्यो त हतियार भयो नि, त्यत्रो विनाशकारी हतियार भएन, होइन? भनेपछि त्यो प्लेन आफैमा राम्रो नराम्रो थिएन, त्यसले सही रूपले चलाउँदाखेरि राम्रो पनि हुन्थ्यो, गलत रूपले चलाउँदाखेरि त्यसको भनौँ न त्यसले दुष्परिणाम लिएर आउँथ्यो। त्यो हुँदाखेरि मैले देखेको भने बहुदल बिगार्ने पनि बहुदलकै मान्छेले हो, होइन? आज यो सिस्टम बिगार्ने पनि आफैले संविधान बनाउने, आफैले सबै चिज उ गर्ने। अनि मैले अघि पनि यहाँलाई भने नि, inequality some are more equal than others भनेर भने जस्तै सबैलाई एउटा कानुन लाग्ने, होइन? उहाँहरूले चाहिँ आफ्नो स्वार्थको लागि अर्कै कानुन लाउने भनेर भन्दाखेरि आज यदि उहाँहरू त्यो संविधानको पालक हो भने नि त्यो संविधानले बोलेको भावनाको त विरुद्धमा काम गरेको भयो नि यो। भनेपछि त्यो स्वतःसिद्ध त्यो गलत कुरा भइराखेको छ, होइन? त्यसमाथि अहिलेको बेलामा कसलाई कहाँ लिएर आउने भन्दा पनि जनतालाई कसरी सुख दिने, कसरी सहजता लिएर आउने, किनभने यहाँ हामीलाई आज राजनीतिसँग प्रब्लम होइन, हामी कोही कसैको विपक्षी नै होइन। अहिलेको हिसाबमा सबै मिलेर आजको अवस्थामा त राज्यले सबैलाई समेटेर लिएर जानुपर्छ। तर कहाँ भने राज्यको त्रुटि भए ठाउँमा कसैले केही गर्दाखेरि त्यसलाई विपक्षीको रूपमा लिने, राज्यले गलत काम गरिरहेको बेलामा कसैले बोल्यो भने त्यसलाई विपक्षीको रूपमा लिने, तिनीहरूलाई त झन् आफ्नो स्रोत व्यक्तिको रूपमा लिन सक्न पर्यो नि राज्यले।
आज राज्यले उसको दुश्मनलाई पनि आफ्नो साथी बनाउनु पर्नेमा यहाँ त साथीलाई दुश्मन बनाएर हिँडिराखेको हुँदाखेरि यो अरू केही पनि होइन, उही गिद्धको काल आयो भने सर्पतिर छिर्छ भनेर भने जस्तो यो सायद उहाँहरूले हिजोसम्म जुन एउटा भ्रम फैलाउनु भएको छ त्यो भ्रमलाई चाहिँ जनताले प्रत्यक्ष रूपले चिरेर आफूले प्रष्ट हुने चाहिँ एउटा वातावरण उहाँहरूले सिर्जना गर्नुभएको छ।
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। अब जसरी यति बेला अब विश्वको अर्थतन्त्र नै धराशायी बनेको अवस्थामा चाहिँ नेपाल झन् कमजोर अर्थतन्त्र भएको मुलुक, अब यो महामारीबाट यो सङ्कटबाट पार हुनको लागि चाहिँ जस्तो यहाँले अहिले पनि विभिन्न कुराहरूले औल्याउनु भयो होइन, अब कसरी अगाडि चाहिँ बढ्न सकिन्छ, यसलाई फेरि कसरी सामान्य अवस्थामा लैजान सकिन्छ त?
एउटा कुरा त के हो भने सामान्य अवस्थामा आउनलाई यहाँ मान्छेले सोचिरहेछ लकडाउन खोलेपछि सबै चिज, हामी नेपाली हौँ, एउटा चिज नेपालीको बडो विशेषता छ कि सानो चिजमा पनि हामी खुसी हुन्छौँ, सानो सफलताले पनि हामीलाई धेरै खुसी पार्छ होइन, र सीमिततामा हामी खुसी खोज्न सक्ने मान्छे हो। त्यो हुँदाखेरि सायद सामान्य परिस्थितिमा धेरै चेन्ज नआउला, तर व्यवहारिकतामा चाहिँ ठुलो सङ्कट आउनेवाला छ। अब संसारभरि यो महामारी फैलेको हुँदाखेरि यो त सुरुवात मात्रै हो नि, यसले भोलि के रूप लिन्छ भन्ने त क्लियर छैन नि। भनेपछि जस्तै आज चिनमा देखिरहेको छ, हाम्रै देशमा पनि निको भएर गएको मान्छे फेरि रोग लागेको छ, यो सङ्क्रमण हुने थ्रेट त धेरै लामोसम्म हुन्छ। त्यो हुँदाखेरि अहिलेको बेलामा मैले बारम्बार भन्छु राज्यले आत्मनिर्भरतातिर जानु पर्यो होइन। त्यो हुँदाखेरि अब दुई तिनवटा कुराहरू आउँछ यसमा होइन। सबभन्दा पहिला त औषधि उपचारको सेक्टरलाई हामीले बलियो बनाउनु पर्यो होइन, त्यो गर्नु पर्यो। अर्को भनेको आधारभूत आवश्यकताको विषयहरूलाई हामीले सहज बनाउनु पर्यो होइन, त्यसमा राज्यले प्रोत्साहन दिन पर्यो। लग्जुरी, सुख, शैल त्यस्तो चिजहरूमा कटौती या त्यसमा ट्याक्सेसन गर्न बढाउनु पर्यो। किनभने अब त राज्यले यो पनि बुझ्नुपर्छ नि कि कसरी राज्य चलाउने त, भोलि तलब तिर्ने पैसा हुँदैन। हाम्रो राज्यको मेन स्रोत भनेको एउटा कृषिको सेक्टर छ। आजको अवस्थामा जुन कृषिको सेक्टरबाट हामीले स्वावलम्बीपन खोज्न पर्नेछ त्यहाँ राज्यले घाँटी निचर्न त मिल्दैन। आज त अब त्यहाँबाट लिनुभन्दा पनि कृषिमा त दिनुपर्ने अवस्था छ होइन। त्यो हुँदाखेरि कृषिलाई अब फेरि यहाँ कस्तो छ भने यो राजनीतिका पण्डितहरूले के भन्छन् भने औद्योगिकरण गर्ने होइन, यान्त्रिकरण गर्ने, त्यो सब चिज छोडिदिउँ होइन। आज सुदूरपश्चिममा देखिरहेछ कि 25 रुपियाँ किलोमा कुखुरा बेच्न बाध्य भइरहेछ मान्छे होइन। अघि यहाँहरूसँगै कुरा गर्दाखेरि 1 रुपियाँमा काउली बेच्न परिरहेछ मान्छेले, तरकारीहरू पेलेर नष्ट गर्न परिराखेको छ होइन। भनेपछि सबभन्दा पहिला त राज्यले अहिलेको प्रमुख विषय भनेको कृषि उपजलाई कसरी व्यवस्थित गर्ने। व्यवस्थित भएर किसानसँग पैसा भएपछि उसले त्यसमा औद्योगिकरण पनि गर्न सक्छ, यान्त्रिकरण पनि गर्न सक्छ। उसको सामान राम्रोसँग बिक्री भयो भने त उसले आफ्नै विकास गर्न सक्छ नि। भनेपछि कृषिलाई हामीले मेन जोड दिन पर्यो। कृषिमा जोड दिँदाखेरि फेरि अधिकांश मान्छेहरूको कतिको कस्तो छ भने उसको वार्षिक उत्पादनले उनको घर मात्रै धान्न सक्छ भनेपछि त त्यसबाट त बजार व्यवस्थापन त भएन। भनेपछि एउटा मान्छेलाई घर धान्नलाई पनि हेर्न पर्यो, अर्को बजार व्यवस्थापनलाई हेर्न पर्यो। खाली रहन दिनु भएन उब्जनीमूलक एरियाहरू। फेरि त्यो भन्दा साथ राज्यले के गर्छ भने जनतालाई मात्रै पेल्ने, जनतालाई मात्रै होइन राज्यका पनि कति उत्पादकमूलक जग्गाहरू छ नि, त्यसलाई जोसँग छैन त्यसलाई कसरी उत्पादन गर्न सकिन्छ होइन, त्यसमा हामी जान पर्यो होइन। दोस्रो कुरा के हो भने कोअपरेटिभको हिसाबमा सहकारीमा जानु पर्यो। सहकारी भन्दा साथ हामी पैसाको सहकारी, ब्याङ्कको सानो भर्जन भने त्यो होइन, सहकारी भने हरेक विषयमा सहकारी हुन सक्छ नि। भनेपछि अन्य पेसागत सहकारीहरूलाई राज्यले प्रोत्साहन दिन पर्यो, किनभने आफू आफैमा सक्षम हुन सक्दैन भने समूहमा बसेर सक्षमता खोज्न पर्यो। अब यीले त सामाजिक रूपबाट एउटा स्थायित्व लिएर आउने काम मात्रै भयो, तर के हो भने कुनै पनि देश चल्नको लागि अर्थ त चाहिन्छ। अब राज्यले पैसा कहाँबाट ल्याउँछ त? ट्याक्स आउने ठाउँ जति भएन, रेमिटेन्स आउने अब आउनेवाला छैन होइन, किनभने सबै देशले त्यो हिसाबले राख्नेवाला पनि छैन र हाम्रै मान्छे हाम्रो देशमा जति सुरक्षित छ त्यति विदेशमा भएको त पाइएन। हामी कहाँ यहाँ कोही मरेको छैन, विदेशमा कतिजना नेपाली मर्न परिसकेको छ। भनेपछि अब त सबैजना त आफ्नो घर फर्किने आउँछ या फर्काउने अवस्था आउँछ, त्यो मासलाई कहाँबाट हामीले अब्जर्भ गर्ने त? त्यो अधिकतम मान्छे केमा काममा लागेको छ भन्दाखेरि कन्स्ट्रक्सनमा लागेको छ, होइन, दोस्रो कुरा कृषिको उसमा लागेको होला, तेस्रो रेस्टुरेन्ट होटलहरूमा लागेको छ, हस्पिटालिटी बिजनेसमा लागेको छ, होइन, चौथो ड्राइभिङ गरेर बसेको छ। भनेपछि ती जमातलाई हामीले कसरी लिएर आउने त यहाँ, होइन? हामीले आज राज्यले नुनको के अरे आफ्नो गुणको ऊ तिर्न पर्नेछ। हिजोसम्म जुन रेमिटेन्सले धान्यो भन्ने गर्व गर्थे नि यिनीहरूले, आज ती मान्छेहरूको लागि राज्यले गर्न पर्नेछ। त्यो यदि सोच्न सकेन भने त्यसले एउटा ठुलो आँधीबेरी ल्याउँछ र अस्तव्यस्तता लिएर आउँछ देशमा।
तर अब यो यस बिचमा नि जस्तो 15 देखि 20 लाख नेपालीहरू चाहिँ अब स्वदेश फर्किने भनिरहँदाखेरि चाहिँ जस्तो अहिले पनि धेरै नेपालीहरू चाहिँ स्वदेश फर्किन चाहन्छन् विदेशमा रहनुहुने, तर ल्याउने अवस्था छैन यतिखेर। कसरी चाहिँ यहाँको बुझाइमा चाहिँ यहाँको अनुभवले चाहिँ के बताउँछ, कसरी चाहिँ यहाँ व्यवस्थापन गर्न सकिन्छ?
होइन, सबभन्दा पहिला त मैले बारम्बार भन्ने पनि गरेको छु कि यहाँ लकडाउन लकडाउन भनेमा लकडाउन खोलेर या बोर्डर खोलिएपछि हामीलाई जुन थ्रेट हुन्छ नि त्यो थ्रेटको हामीले आकलन पनि गर्न सकेको छैन, होइन, गरेको छैन। किनभने आजसम्म जति पनि धेरै जस्ता मान्छेहरू यहाँ अधिकतम मान्छे जो यहाँ फैलिएको छ त्यो बाहिरबाट आएका मान्छेहरू छ। भनेपछि आज केही सीमित मान्छे बाहिरबाट आउँदाखेरि त यो सङ्क्रमणको ऊ हुन्छ भने भोलि त्यत्रा मान्छे आउँदाखेरि कसरी गर्ने? त्यो हुँदाखेरि फर्स्ट फेज त उनीहरूलाई सही रूपले स्क्रिनिङ गर्न पर्यो र स्क्रिनिङ गर्दाखेरि पनि मैले बारम्बार भन्छु कि यहाँ सबले भन्छ काउन्सिलिङ गर्न जरुरी छ, किन यो जरुरत छ त हाम्रो लागि भनेर त्यो बुझाउन सक्न पर्यो। उनीहरूलाई त्यसमा सहयोगीको भूमिका लिन पर्यो, न कि मैले बारम्बार भने अब राज्यले शासक र शासित भन्ने सोचाइ भन्दा पनि सेवा प्रदायक र सेवाग्राही भनेर लिन पर्यो। तपाईँले आफ्नो सामान कसैलाई बिकाउनुहुन्छ भने त्यसको त मार्केटिङ सही गर्न पर्यो नि। राज्यले सायद यो क्वारेन्टाइनको मार्केटिङ सही रूपले गर्न सकेको छैन होला, होइन। त्यो हुँदाखेरि सबभन्दा पहिला त स्क्रिनिङमा जान पर्यो। त्यसपछि फर्केर आएपछि मैले बारम्बार भन्ने गरेको छु कि अब अर्थतन्त्र कसरी धान्ने त भन्दाखेरि अहिलेको बेलामा एउटा संसारभरि देखेको ट्रेन्ड के हो भने तीन चिजमा, अनि एउटा आधारभूत आवश्यकताको कुरामा भनौँ न त्यसमा केही व्यापार हुन सक्ने सम्भावना छ। त्यो गर्न नसक्ने मान्छेले के गर्छ त भन्दाखेरि संसारमा हेर्दाखेरि सेयर्समा लगानी गर्छ। हाम्रो सेयर मार्केट त्यति बलियो छैन, त्यसमाथि यत्रा कम्पनीहरू अहिले बन्द भएको बेलामा सेयरको मार्केटले कसरी छलाङ लिएला भन्ने त्यो आफ्नो ठाउँमा छ। दोस्रो त्यसपछि के हुन्छ त भन्दाखेरि अधिकांश मान्छे जो बाहिर गएका छन् नि ती मान्छेले आफूले कमाएको पैसा केमा राखेको छ त? गरगहना किनेको छ या जग्गा घर जग्गामा लगानी गरेको छ। अब त उसले त्यो आफूलाई त घर धान्न पर्यो। अब उसले के गर्छ त भन्दाखेरि त्यो गहना बेच्न पर्यो, जग्गा बेच्न पर्यो, या भोलि कसैले लिएर आए केही किनेर जम्मा गरेर ल्याएछ पुँजी भने पनि उसले केमा लगानी गर्ने त अहिले भन्दाखेरि सबभन्दा स्थायी लगानी र कुनै क्यालकुलेसन नचाहिने सरल लगानी भने त जग्गामै हो। त्यो हुँदाखेरि मैले देखेको भने के हो भने एउटा चेन इकोनोमिक रिभल्भमेन्ट खोज्ने हो भने चाहिँ अहिलेको बेलामा राज्यले जग्गाको लगानीमा अलिकति सहजता लिएर आउनुपर्छ, होइन। त्यो ल्याउँदा साथ के हुन्छ त भनेर भन्दाखेरि एक त राज्यको ढुकुटीमा एउटा राम्रो राजस्व विकास हुने ठाउँ हुन्छ, होइन। अर्को के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि कन्स्ट्रक्सन लेभलको मान्छेलाई कन्स्ट्रक्सनमा काम गर्न पाउँछ, होइन। त्यो पैसा त कहीँ रहने होइन, त्यो त मार्केटमा रोल हुन्छ नि। पैसा भने यस्तो चिज हो कि जति रोल भयो त्यसको भ्याल्यु बढ्दै जान्छ, जति हात फेऱ्यो त्यसले त्यति भ्याल्यु बढ्दै जान्छ। म कहाँ भए पैसा तपाईँ कहाँ जाँदा साथ त्यसको मूल्य अभिवृद्धि भइसक्छ। भनेपछि यहाँ त कसरी फाइनेन्सलाई अब केही भनौँ न थियोरिटिकल पण्डित्सहरूले त्यही भन्लान् कि होइन यसरी गरेर यो अनप्रोडक्टिभ क्षेत्र भनेर, तर त्यो एउटा अनप्रोडक्टिभ क्षेत्रले कति ठाउँको प्रोडक्सनलाई लिएर मुभ गर्न सक्छ। एउटा रोकिएको चक्कालाई जम्प स्टार्ट गर्नको लागि जुन चाहिन्छ नि त्यो जम्प स्टार्ट गर्ने चाहिँ राज्यको लागि पनि लाभदायक र जनस्तरमा पनि एउटा सहजता लिएर आउनको लागि चाहिँ मैले देखेको भनेको चाहिँ जग्गाको उसमा खोल्नु पर्यो। म ग्यारेन्टी दिएर भन्छु अहिले जुन यो कित्ताकाट सित्ताकाट अब हामी यो नसोचौँ कि होइन ए प्लटिङले देश बिगाऱ्यो यो गर्यो ऊ गर्यो भने आखिर केही पाएन भने त जेबाट पैसा आउँछ त्यो चिजमा त हामीले सोच्न पर्यो नि, होइन?
रोका छ।
अहिले ल किता काट मात्रै खोलिदिउँ, राज्यलाई चाहिने जति पैसा भनौँ न केही महिना धान्न सक्ने राजस्व त त्योबाट आउन सक्छ। भोलि गएर मान्छेले कसैको थोरै जग्गा होला मिलेर गएर एउटा सहकारीको हिसाबमा लिएर जानु र ल्यान्ड सहकारी हुनसक्छ या कृषि सहकारी, त्यसमा त्यो हुँदाखेरि जग्गा नै एउटा मूल एसेट भएको हुँदाखेरि त्यो जग्गालाई चाहिँ कसरी रिभल्भ गराउने, हात कसरी फेर्ने, त्यो हिसाबमा राज्यले सोचेर गयो भने चाहिँ राज्यलाई प्रब्लम हुँदैन। न अहिले यो ठुला ठुला के भनौँ न योजनाको जरुरी छ, ओ राष्ट्रिय गर्वका योजना भन्छ, के फाइदा त्यो गर्वको योजना? अहिले यदि राज्यले भौतिक पूर्वाधारमा लगानी गर्ने हो भने कृषिको सहजताको लागि र जनजीविकाको सहजताको पूर्वाधार बाहेक अन्य पूर्वाधारलाई अहिले हालको लागि स्थगित गर्नु पर्यो, होइन? अर्को कुरा मैले यहाँ बारम्बार उठिरहन्छ पनि ऊ हुन्छ, यो जुन सांसदहरूको या सरकारी राजनीतिक पद धारणा गरे व्यक्तिहरूको तलब भत्ताको कुरा गरिन्छ। कोहीले भन्छ कि हामीलाई तलब छोड्छु यति महिनाको भन्छ, कसैले भत्ता छोडे हुन्छ भनेर भन्छ। मेरो भनाइ त प्रष्ट छ र हरेक नेपालीले त्यही भन्नुपर्छ। अब उनीहरू भने त सामाजिक राजनीति भने सामाजिक क्षेत्र हो नि, व्यावसायिक क्षेत्र त होइन। कसैको दाल रोटी चलाउनलाई त राजनीतिले मद्दत गर्ने होइन। त्यो हुँदाखेरि यदि जनताले दुःख पाउँछ भने त्यो दुःखको अनुभव नेतालाई पनि हुनुपर्छ या राजनीतिलाई। मेरो त भनाइ नै के भने सबै नागरिकले यही आवाज उठाउनु पर्यो कि कुनै पनि राजनीतिज्ञले तलब भत्ता पाउनु भएन। ल हेरौँ न त, सामाजिक काम गर्ने मान्छेले भोलिन्टरी काम गरेर देखाओस् न त, उसको यदि घर चल्नलाई तलब चाहिन्छ भने के अरूलाई चाहिँ चाहिँदैन? आज कति व्यवसाय बन्द हुँदाखेरि अरू अरू चाहिँ तलब नपाइकन जिन्दगी बाँच्न पर्ने, अनि मुठीभर नेताहरूले चाहिँ जहिले पनि सुख सुविधा पाउने। सबै यो चाहे त्यो वडा अध्यक्षदेखि लिएर होस् प्रधानमन्त्रीसम्मको होस्, तलब भत्ता एक वर्षको लागि काटौँ, त्यसले नै कृषिमा एउटा ठुलो योगदान पुर्याउन सक्ने चाहिँ भनौँ न आर्थिक सङ्कलन चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.